त्यो त हामी नेपाली भनेपछि हामी सबै पऱ्यो, हामी सबै नै त्यस्तै हो कि।
हामी सोझो भएर हो, अरू केही पनि होइन। यो आलियाले पनि सुरेशलाई किन युज गरिरहेछ? त्यही पैसाको लागि र अलिकति फेमस छ भनेर। नभए भने त सुरेशलाई आलियाले हेर्थ्यो? कुनै हालतमा पनि हेर्थेन।
युज गर्ने त युज गर्यो, युज कसरी भयो भने?
युज हुने मान्छे बेवकुफ हो नि त। उसले आफूले आफूलाई हेरेकै छैन। सुरेशले उसले हेरेकै छैन। उसले त म सक्सेसफुल छु, मैले जे पनि गर्न सक्छु भनेपछि सब मेरै उसो
दिमाग कहिले खुल्छ भने यार, 25-30 हजारबाट मान्छे 1300 1500सम्म भइसक्यो, कहिले दिमाग खुल्छ?
खुल्दैन। अब सुरेश हेर्नु होला, तपाईँलाई थाहा छ एउटा रानु मण्डल भन्ने क्या, जुन एउटा ट्रेनको लिकमा गाना गाउँदै हिँड्दाखेरि सलमानले र उसले कहाँबाट कहाँ पुऱ्यायो, लास्टमा कहाँ पुऱ्याइदियो त फेरि रोडमै, राइट? सेम हुने हो, हेर्नु होला सुरेशको, किनभने हर चिज फ्यान्सबाट हुने हो क्या।
मैले सुरेश भाइलाई दोस्रो पल्ट
फ्यान्सले नै माथिसम्म नै पुऱ्याउँछन्, फ्यान्सले नै गिराइदिन्छ।
तर यसो हो कि रेखाजी, यो ठाउँमा फ्यान्स चाहिँदैन के, यहाँ त पुरा फ्यामिली, यो गुयो फ्यामिली भयो भने पुग्छ के।
ए फ्यामिलीहरूले पनि कहिले फ्यामिलीहरूलाई नै गाली गर्न स्टार्ट भइसकेछ, कति गाली गरिरहेछ तिनीहरूले।
सुन्नु, यो एकचोटि एकचोटि म भन्छु, एकचोटि के भयो भने सुजय सरहरू को को होइन, अरू अरू भनौँ न, उहाँहरूसँग सबैजनासँग मैले सुरेश लिएर आएँ है, 15, 16, 20 जना थियो। अनि भन्यो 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 भन्यो, एकदम 2 घन्टा जति लगभग छलफल भयो। राम्रै होस् भनेर लिएर आएको हो नि त सुरेशलाई मैले लिएर आएँ होइन, राम्रै होस्, ए नबोल्ने मान्छे बोलोस्, गिफ्ट नगर्ने मान्छेले गिफ्ट गरोस्, त्यो किसिमले मैले दुई समन्वय होस् भनेर लिएर आएँ। लास्टमा त पारा देखाउँदै देखाउँदै गएर गयो है। त्यसपछिको हाम्रो अब छलफल भयो, अब के भन्यो त सुरेशले भन्ने कुरा भयो। अनि एक दुई दिनपछि त्यो साथीहरूले फोन गर्यो, एउटा दुइटामा सत्त पनि गएको थियो, भने अब यो केसँग के गर्ने भन्ने कुरा पनि भएको थियो। अनि सुरेशलाई मैले पनि भनेको थिएँ, एकचोटि युकेलाई सोध्नु मिल्छ कि मिल्दैन, मिल्दैन उनीहरू मिल्दैन भन्यो भने मिल्दैन, मिल्छ भने मिल्छ भन्ने कुरो साथीभाइले पनि भन्यो। मैले चाहिँ एकचोटि सोध्नु भन्यो। अनि त्यही भित्रको साथीले एकचोटि सोध्नु, हामी झुक्नु पनि हुँदैन, उनीहरू मिल्छ भन्ने कुरो छ भने त ओके होइन, सबैजना नेपाली हो, मिल्नु पनि पर्छ। उनीहरू हामी मिल्दैन भन्यो भने ठिक छ, उनीहरू आफ्नो तौरले सपोर्ट गर्छ, हामी आफ्नो तरिकाले सपोर्ट गर्छौँ भाइलाई भन्ने कुरो भयो। ओके भन्यो, गयो। गएर त अब मलाई भन्छ है, सुरेशबाट के रिप्लाई आयो, सुरेशबाट के रिप्लाई आयो, कहिले कल गर्दैन। हामी त सधैँभरि उसको पछि लाएर के भयो भाइ तिमीलाई यस्तो उस्तो, हामी एक दुईपल्ट पो हामीले पहल चाल्ने हो। त्यसपछि पोजिटिभ थिङ्स आइसकेपछि त आफू आउनु पऱ्यो नि। जतिखेर नि अरूले त राम्रो कुरा गराएर जोइन गराएर हुँदैन नि। अनि मैले अस्ति एक हप्ता पछि मैले भनिदिएको, भाइ तिमीले के गरेको त्यस्तो, त्यस्तो जोइन भइसकेपछि सुरेशबाट के कुरा आयो, त्यहाँ एकचोटि समीक्षा हुन्छ सुरेशले के बोल्यो। अनि त्यसपछि मलाई एक दुई दिनपछि फोन गर्यो, सुरेशले प्रतिक्रिया के दियो, के समाचार ल्यायो, मलाई सोधे सोधे गर्यो। र तिमी कन्ट्याक्ट गर्दैन के गर्दैन, तिम्रै लागि हो नि, मेरो लागि हो र? म लाइभ खोलेर मैले भने हो र? मैले कहिले पनि भनेन त्यो कुरो, फेरि यता ल्यायो उता ल्यायो कहिले भनेन, बाहिर कहिले ल्याएन। त्यो कुरो तिमीले सम्झिनु पर्दैन, आउनु पर्दैन। के के भयो साथीभाइ फेरि किन बोलेन, यत्रो छलफल भयो, 2 घन्टासम्म हाम्रो कुरो भयो, तै पनि तपाईँहरूको के चित्त बुझेन दाइ, आउनु पऱ्यो नि आफूलाई सपोर्ट चाहिएपछि। मतलब छैन केही मतलब, उसलाई मतलब छैन भने हामीलाई के मतलब। मैले भनेको आउनु परेन भाइ, नबोलेपछि त केही छ कि, त्यत्रो 2 घन्टा छलफल गरेको के काम भयो भनेर मैले भने। चुप लाएर बस्छ। अनि त्यहाँबाट ल हामीले अब के गर्नुपर्ने हो, हामीले बोल्नुपर्ने ठाउँमा हामी बोलिदिन्छौँ, सहयोग गर्छौँ भाइ, तर सहयोग त गर्छौँ, तर तिमीले चाहिँ अब हामीसँग चाहिँ मसँग चाहिँ अलि समन्वय छ है, मसँग चाहिँ अलि कन्ट्याक्टमा छ है फलान फलान साथीहरू भनिदिनु, एकपल्ट लाइभमा भनिदिएपछि हाम्रो कुरा पनि मान्छ साथीभाइले। भन्दाखेरि यहाँ बोलेर केही हुँदैन, कोही बोलेर केही हुँदैन, जे गर्नु छ मैले र डाक्टरले एलियाले गर्छ भन्छ। अनि किन बोल्नु पऱ्यो नि एकपल्ट?
केही गर्नेवाला छैन। भाडमै जाऊ रे आलियाले त उसमा लाइभमा जुन फ्यान्सहरूले तर कमेन्ट्सहरू गरिरहेको थियो होइन, अनि सबलाई भाडमै जाऊ, झन्नुमै जाऊ भने के त्यसले।
एलियाले के भन्छ है, एलियाले के भन्छ, जिसने मुझे रेस्पेक्ट करेगा मैं उसको डबल रेस्पेक्ट दूंगा अरे, दूंगी रे है। अरे यार रेस्पेक्ट ऊ होस्ट हो कि हामी होस्ट हो?
रेस्पेक्ट दिनुपर्ने? रेस्पेक्ट त भ्युवर्सले दिने होइन र,
एक्चुली उसले दिने हो नि। सही,
होस्टले भ्युवर्सलाई रेस्पेक्ट दिने हो नि, त्यसपछि त हामी भ्युवर्स गएर हेर्ने हो।
अफकोर्स।
के भन्छ मुझे जिस
एउटा कुरा के हो भने कुनै पनि सोसियल मिडियामा, सरी म बिचमा बोलेँ होइन, सोसियल मिडियामा जति पनि चाहे स्टारहरू जो पनि होस् नि, भ्युवर्सले नै तिनीहरूलाई त्यहाँसम्म पुऱ्याएको हुन्छ क्या।
हो भने मैले त्यही भने एलियाले अघि मैले भने जस्तो एलियाले के भन्छ है, लाइभमै छ है त्यो कुरो चाहिँ, सबैले टिकटकमै छ होइन। मुझे जो रिस्पेक्ट करेगा मैं उसको डबल रिस्पेक्ट दूंगी। अरे भाई, अरे एलिया, हमने तुमको रेस्पेक्ट नहीं, तुमने हमको रेस्पेक्ट देना चाहिए, तब ना आऊंगा देखने के लिए। हम लोग होस्ट नहीं, तुम होस्ट हो, तुमने रेस्पेक्ट करना चाहिए भ्यूअर्स को, तब भ्यूअर्स आएगा। हुने नहुने कुरा उसलाई रेस्पेक्ट गर्नु पर्यो अरे। चाहिने मान्छे उसलाई, भ्युअर्स चाहिने उसलाई, गिफ्ट चाहिने उसलाई, अनि उसलाई रेस्पेक्ट गर्ने। यो कुरो बोल्यो भने सुरेशले एलियाले भन्यो, नहुने नहुने कुरा।
त्यसलाई।
आफ्नो बुढीलाई भालु रन्डी भन्दाखेरि केही बोल्दैन, त्यो कहाँको पाकिस्तानी भालुले रन्डी भन्दाखेरि जुरुक जुरुक उफ्रिन्छ, त्यही रिस उठिरहेछ। आफ्नो बुढीलाई पहिला के के भनेको थियो, रत्न पार्कसम्म भनाइभएको थियो, अर्काको बुढीसम्म भनाइरहेको थियो, एक शब्द बोलेन। त्यस्तो कुरो बोल्नु पर्यो भने
यसमा अब सुभाष सर, यसमा अब गल्ती पनि हाम्रै छ। अब हामीले नै पहिला होइन, अब फ्यान फ्यान बन्यो, बुढाबुढी बनाइदियो होइन, अब अल्जेस बनाउनु भयो तपाईँहरूले होइन।
कमल सर हेर्नुहोस् है, म क्लियर कुरो गर्छु।
एउटा कुरो म सोध्दैछु तपाईँलाई, हामी फ्यानले बनाएको होइन त, तपाईँहरू हामी मिलेर बनाइयो नि त, अल्जेस बनाइयो होइन, अल्जेस अल्जेस भन्छ, झन्डा बोकेर हिँडियो 14 महिना, तपाईँहरू बिचमा ब्याक हुनुभयो होइन।
पहिला हामीलाई हजुर मैले म भन्छु त्यो त सर यस्तो हो कि हामीले सुरुमा उसको फ्यामिली छ भन्ने कुरो थाहा थिएन, बनाइयो। कतै कुनै पक्षलाई उसको फ्यामिलीले केही भएन, असर पर्दैन र दुनियाँलाई थाहा भइसक्यो घरमा फ्यामिली छ भनेपछि पनि लाइफमा आउँदा राम्रै थियो। एलियाले पनि भ्युवर्सले राम्रै रेस्पेक्ट गरिरहेको थियो, सुरेशबाट त त्यसै पनि सधैँ थियो है। अनि बिच बिचमा अब फेरि कन्ट्रोभर्सी नै हुन्छ, ठिकै थियो होइन।
हजुर।
अब म धेरै कुरो बोल्दिनँ, राम्रै थियो। त्यसपछि मलाई नै अलिकति असन्तुष्टि चाहिँ लागेको है सुरेशबाट नि, त्यही भएर म बोल्दा पनि बोल्दिनँ, कतै पनि बोलिनँ, एलियाबाट पनि नलागेको कारण म कतै पनि बोलिनँ, म बोलिनँ, कोही बोलेन, आफ्नो आफ्नो तरिकाले सबैले राम्रै भइरहेको थियो, सबै भ्युवर्स मजाले अटाइरहेको थियो, 10,000 15,000 हेरिरहेको थियो, सबैले राम्रै भनिरहेको थियो। अनि बिचबिचमा एलियाले पनि राम्रै, अब राम्रै किसिमले सबले जोडीको तवरले हेरेको थियो।
ठिकै थियो।
अब त सुरेश सिङ्गल भयो नि सर,
हजुर।
सिङ्गल भइसकेपछि पहिलोको भन्दा पनि अझ अगाडि बढ्नु पर्यो नि, त्यो तवरले हेरेको होइन।
हो। तर यस्तो हो, अब अहिले चाहिँ
गिफ्टरहरूले भनिरहेको छ, हामीले त जोडी होस् भनेर हेरेको
मेन अब प्रब्लम आएको चाहिँ यहाँ अहिले यो मारवानले गर्दाखेरि हुन त उसले चाहिँ धेरै होइन नेपालीलाई चाहिँ धेरै उ गरेर बोलेको थियो, त्यसमा चाहिँ यो अलिअलि चाहिँ अब बोल्नुपर्ने थियो होइन।
हो। कमल सर के अरे मार्वानको हो के अरे मासुमको हो भनेर सुरेशले बोल्ने होइन, त्यो एलियाले बोल्नुपर्छ,
हजुर। एलियाले बोल्नु पर्ने, जो होस्ट हो उसले बोल्नुपर्ने थियो, त्यो उसको गल्ती छ, 100% छ।
उसले बोल्नुपर्छ। अनि अर्को कुरो मलाई थर्कायो भन्छ नि, त्यो एलियाले बोल्नुपर्छ। सुरेश भाइले के भन्छ, ऊ पाकिस्तानी रिलेसन के अरे पाकिस्तानमा हो, उसलाई अलिक समस्या छ, पाकिस्तानमा भएको मान्छेलाई समस्या छ, लेडिज हो,
घन्टाको समस्या छ यार, समस्या के को समस्या छ त? यत्रो 14 महिना त यार केही हुन्थेन त, कुरा मागेकै कुरा हुन्थ्यो, त्यतिखेरसम्म त केही हुन्थेन त, त्यस्तो भन्ने हो नि त।
त्यस्तो भाइले सुरेश भाइले त्यस्तो भन्छ भने त्यही त सुरेश भाइले त्यो भन्छ भने त्यो समस्या त एलियाले भन्नु पर्यो नि।
अब त अब ऊ सुरेश भाइ त अब त फेरि भयो, एक्लै भयो, अब त उसले जे पनि गर्न सक्छ। अब चाहिँ किन प्रब्लम आउने? जति प्रब्लम त उसले जति दुःख कष्ट सहनु त उसले सहिसक्यो, आफ्नो घर फ्यामिली सबै उसले त आफ्नो बुढीलाई पनि छोडिदिइसक्यो। अब ऊ अब यस्तै तालो भने ऊ त्यो मुनले त्यो सुसाइड गरेको थियो नि, त्यस्तै बनाउँछ। एउटा केटी थियो नि पहिला मुन भन्ने, अब यो सुरेश भाइ पनि त्यही हालतमा गइसकेछ। अब सबै उसको पाकिस्तानको इसारा चलेपछि छ अब यस्तै। अब तर उसले चाहिँ अब जुन दिन अस्ति बोलेको थियो एकदम राम्रो बोलेको थियो, ऊ एक्लै भएको भए ऊ होइन।
कमल सर यिनीहरूको सब मिलिसक्यो के कमल सर, सब मिलिसक्यो।
एउटा कुरो तपाईँ
मार्बल अहिले सुरेशले अलरेस जिन्दाबाद भनेपछि मार्बन आएको छ, सब यिनीहरूको फोन भित्रभित्र भइसक्यो।
होइन, यता सुन्नु है सुभाष सर, तपाईँको बिहान स्ट्याटस मैले पनि हेरेको थिएँ, तर छोडिदिनुहोस् उसको बारेमा चाहिँ त्यस्तो उहरू नगर्नु होइन, भाइ सम्झेर माफ गरिदिनु, जेसुकै गर्ला गर्नुहोस्। तपाईँहरू चाहिँ आएर त्यो उसको भित्री कुरा खोलेर अब विजय धोनी त हाम्रै हो नि त होइन र, हामी नेपालीकै विजय धोनी हो, तर उसलाई हामीले सपोर्ट नगरौँ, खलास खल्ली बल्ली गरौँ न।
होइन सर, विशेष मेरो होइन, नाम लिनु भएन,
तर अब भाइको बारेमा चाहिँ अब त्यस्तो खै अब तपाईँको बिहानको एउटा पोस्ट हेरेको थिएँ मैले होइन,
नाम चाहिँ लिनु हुँदैन सर है। जस्तै डिसेम्बर सरको नाम लियो, डिसेम्बर बम्क्यो, हेर्नुहोस् मेरो नाम लियो म बम्किन्छ, तपाईँको नाम लियो भने तपाईँ बम्किन्छ।
डिसेम्बर त पागलै हो हेर्नु, डिसेम्बर ए सुभाष सर है, सुभाष सर
ए हेर्नु, डिसेम्बरलाई पागल नभन्नु है तपाईँ कमल सर।
होइन, ऊ त रक्सी खाएर
जे जस्तै भए पनि
पागल बनाइरहेको चाहिँ
डिसेम्बर एकदम राम्रो मान्छे हो।
जहिले बोलाएको हुन्छ त, अहिलेदेखि हो
कसले हो?
होइन, त्यस
त, पहिलेदेखि बोलाउने मान्छे हो।
त्यो
होइन त्यस्तो भन्न मिल्दैन सर।
उसलाई त अनि
होस भएर ऊ पागल
सुन्नुहोस्,
डिसेम्बरले नराम्रो कहिले पनि बोलेको छैन।
भइरहेको छ, तपाईँले डिसेम्बरलाई पागल भन्नुहुन्छ?
ऊ त पहिल्यैदेखि त्यस्तै हरकत गर्छ त उसले।
के को गल्ती छ डिसेम्बरको?
अनि
छैन छैन,
छोडिदिनु, नाम लिएपछि
होस भएर ऊ पागल खाएर आएर पागल जस्तो बोलिरहेको छ, डिसेम्बरलाई पागल भन्छ।
डिसेम्बर एकदम राम्रो मान्छे हो।
त्यही त, ऊ त पहिल्यैदेखि त्यस्तो हरकत गरिरहेको छ उसलाई, उसको त हामी उ गर्दैनौँ, तर तपाईँ भनेको तपाईँलाई त रेस्पेक्ट सबैले गर्छ नि त।
एक जमानामा म पनि, यहाँ सुन्नु कमल सर, एक बेला एकचोटि मैले पनि डिसेम्बरलाई म पनि हेट गर्थेँ, तर आज आएर सही लागेर आयो क्या।
भन्नु न भन्नु।
डिसेम्बरले जे बोलेको थियो त्यो बेला सही नै बोलेको रहेछ क्या, बुझ्नुभयो? त्यसलाई पागल नभन्नुहोस्। डिसेम्बर सर एकदम राम्रो मान्छे हुनुहुन्छ, एकदम बुझ्ने मान्छे हुनुहुन्छ, धेरै पढेको।
यता सुन्नु न, यता सुन्नु, डिसेम्बर भनेको यो 100को 100वटा कोइन बिक्ने मान्छे हो। म त सिधै भन्छु, डिसेम्बर राम्रो मान्छे होइन कि ऊ आज तपाईँसँग अरे दिएको छैन, सुन्नु सुन्नु मेरो कुरो सुन्नु।
तपाईँले कति पैसा दिनुभयो डिसेम्बरलाई भन्नु? अनि
उसले चाहिँ के भन्यो भने ऊ यता पनि ठिक्क उता पनि ठिक्क भइदिन्छ क्या, त्यसले गर्दाखेरि चाहिँ ऊ बिग्रियो हो नि त,
तिमीहरूको त्यो डक्टर भालु चाहिँ कति कोइनमा बिक्ने हो? चार चारजना बुढा खोज्दै
होइन कमल सर, कसैको
हो कि होइन?
त्यो डक्टर भालु चाहिँ कति कोइनमा बिक्ने हो?
नाम लियो भने नि अत्याचार चाहिँ हुन्छ।
म के तपाईँलाई चाहिँ म
मैले दिएको छ कोइन,
डिसेम्बरलाई
चाहिँ
कसले फिर्ता गर्ने हो? मैले दिएको छ ल, मैले दिएको, मलाई हिसाब गरेर फिर्ता दिने भए चाहिँ साँच्ची ल, मैले ढाँटेको होइन, मैले दिएको छु है, मैले गरेको छु, त्यसको हिसाब गरेर मलाई पैसा फिर्ता दिने भए चाहिँ लु कसले दिने लु त?
डक्टरको पछि लाएर म बोलेको जस्तो लाग्छ तपाईँलाई?
म त अहिले हिसाब गर्छु, मैले दिएको जतिको म सबै हिसाब गर्छु ल। कसले दिने फिर्ता दिने कोही छ? ल फिर्ता दिने कोही छ भने चाहिँ भन्नु त, म त अहिले हिसाब गर्छु ल, अहिले नै मैले दिएको छु। फिर्ता दिने कोही छ?
हेर्नुहोस् अब डिसेम्बरलाई पनि नचलाए हुन्छ है, डिसेम्बरसँग पनि केही न केही छ, डिसेम्बर त्यसै बोल्दैन। प्लिज तपाईँहरूले पनि यदि।
चुप लाएर बस्नु न सुभाष सम्धि ल। ब्ल्याक डायमन्ड को यो ब्ल्याक कमान्डो तिमीले दिने हो? हिसाब गर्छु म, दिने तिमीले? तिमीहरू धेरै ट्याटर गरिरहेको छ। मैले भन्छु आफूहरूले चाहिँ के दिएको छ सुरेशलाई ल भन्नु। कमलजी तपाईँ भन्नु नि, यो ब्ल्याक कमान्डो तिमी पनि माथि आऊ, तिम्रो कति लेभल छ, तिमीले चाहिँ के दिएको छौ सुरेशलाई अहिलेसम्म? कति कति लाख दियौ ल? म अब यिनीहरूलाई प्रश्न सोध्छु के, कति दियौ आफूहरूले चाहिँ सुरेशलाई? दिनुभएको छ तपाईँहरूले? तपाईँहरूले चाहिँ कति हिसाब गरेर दिनुभएको छ सुरेशलाई अहिलेसम्म? सबैले भने तिमीहरूले चाहिँ के दियो के दियो भन्यो, आफूहरूले चाहिँ कति लाख खर्च गर्नुभयो लु त्यति भन्नु न। तपाईँहरू खालि सुरेशलाई तिमीहरूले दिएको छ भनेर अरूलाई प्रश्न गर्नुहुन्छ। म आज तपाईँहरूलाई प्रश्न गरेँ, तपाईँले चाहिँ कति लाख खर्च गर्नुभयो सुरेशको लागि? ब्ल्याक कमान्डो तपाईँले चाहिँ कति दिनुभयो? तपाईँले कति दिनुभयो? खालि म यहाँ कति सुनिरहेको छु कि यहाँ खालि प्रश्न सोध्छ तिमीहरूले सुरेशलाई।
खुसीले दिएको हो यो कुरा।
यता सुन्नु मेरो कुरा है, हामीले नि खुसीले दिएको हो, खुसीले माया गरेको हो। माया गर्ने मान्छेले चिन्ता गर्छ, चिन्ता गर्ने मान्छेले चिन्ताको हिसाबमा कुरा गर्छ के, तिमीहरू जस्तो ढोङ्गी होइन, त्यति कुरा याद गर। तिमीहरू प्रश्न गर्छ कि सुरेशले के खाइदिएको छ, सुरेशले तिमीहरूको के गरेको छ भन्छ, सुरेशलाई तिमीहरूले के दिएको छ भन्छ, तिमीहरूले चाहिँ के दियौ लु लु ल्याऊ त तिमीहरूले हिसाब। अहिलेसम्म सुरेशलाई दिने मान्छे त अरूले त त्यहाँ खोकेको छैन त। अनि यो नखोक्ने यो जुन मान्छे यो जडिया जाँड खाएको बेला चाहिँ बाघ बन्ने, नखाएको बेला यो भिजेको कुकुरहरू चाहिँ किन तिमीहरूले के दियो भन्दै प्रश्न गर्छ? तिमीहरूले चाहिँ के दियो अहिलेसम्म? हिसाब खोज्छौ, खालि अरूलाई सोध्छ त बा तिमीहरूले के दियो के दियो भनेर। पहिला आफूले सोच न यार, मैले चाहिँ के दिएको छु अहिलेसम्म, सोध न पहिला तिमीहरूले चाहिँ। खालि अरूलाई प्रश्न गर्न कति सजिलो कि, अरूलाई प्रश्न गर्न कति सजिलो, मान्छेहरूलाई लाज हुँदैन?
आफूले पनि दिएको हिसाब गर्नु न। त्यसो भए जुन मान्छेले माया गर्छ त्यो मान्छेले चिन्ता गर्छ, त्यो मान्छेले खण्डन गर्छ, पक्ष र विपक्ष त्यो मान्छेले कुरा गर्छ। हावा तलमा त्यत्तिकै ट्याटेर गर्छ त बा। के दियो सुरेशलाई तिमीहरूले, के गर्न सक्यो भनेर भन्छ। तिमीहरूले चाहिँ के गर्न सकेका छौ लु भनौँ त? तिमीहरू यो जतिजना यो लन्डेस भनेर सस्ता बोकेर हिँडेको छौ, तिमीहरूले के गरेको छौ? युट्युबमा गएर त्यो भ्युज बढाऊ त मुलाहरू। युट्युबमा एउटा 50,000 कटाउन सकेको छैन, 1 लाख कटाउन सकेको छैन तिमीहरूले। लु भन त, गीतको लागि तिमीहरूले अहिलेसम्म जतिजना यो कुकुर मुलाहरू भुकेका छौ नि अहिले यो हाम्रा लन्ड्रेस लन्ड्रेस भनेर, तिमीहरू मुलाले अहिलेसम्म एक वचन माथि बसेर फोटो राखेर गीतका लागि प्रचार गरेका छौ? एक दुईजना छ यहाँ मनैदेखि माया गर्ने बिचरा, त्यो सिङ्गल लाइफ बेस्ट भन्ने त्यो छ बरु बिचरा एकजना बसेर त्यहाँ बिचरा 5-6 जना बोकेर ए यो सुरेशको आइडी यो सब्सक्राइब गर भनेर ऊ भनेर हिँडिरहेको छ, ऊ बोलेर हिँड्छ, ऊ आफ्नो आइडीमा राखेर हिँड्छ बिचरा। तिमीहरूले के गरेको छौ? तिमीहरू अहिले जतिजना छौ तिमीहरू भनेको रक्सी खाएर यो भुक्ने कुकुर होइन हँ? तिमीहरू रक्सी खाएको बेला होइन यो नेपालीहरूलाई बेसमरी नाना थरी गाली गर्दै बस्ने तिमीहरू होइन हँ? गीत निस्किँदाखेरि तिमीहरूले एकताली लै साथीहरू यसरी सब्सक्राइब गर्दै हिँड्नु भनेर कसैलाई तिमीहरूले एक वचन बोल्यौ हँ? ल यो यसरी भ्युज बढाएर यसरी अगाडि बढाउन त हाम्रो मान्छेलाई भनेर तिमीहरूले एक वचन भन्यौ? अहिले आएर चाहिँ हामी दुईटाको सपोर्टर हो भनेर त मुलाहरू किन खोक्छौ है भ्याउतुरेहरू? साला एउटा सपोर्टरको नाममा सबैजना यो झोल्लेहरू के गरेको छौ? खालि सोध्छ त बा अरूलाई, सुरेशलाई तिमीहरूले के दियौ, के गर्न सक्यो भनेर भन्छ। तिमीहरूले चाहिँ के गर्न सक्यौ, के गरेको छौ? त्यो हिसाबले आऊ न त। त्यसो भए ठुलो कुरा गर्छ, अरूलाई प्रश्न सोध्नु अगाडि पहिला आफूले आफूलाई प्रश्न गर कि मैले चाहिँ के योगदान दिएको छु, मैले चाहिँ के गर्न सकेको छु, एउटा राष्ट्रिय कलाकारलाई चाहिँ मैले कतिसम्मको गरेको छु भनेर पहिला आफ्नो हेर न। मुला खालि ऊ त्यो ऋषि धमला जस्तो माइक बोकेर खेङ्रिङ्ग त्यो पिल्सेको माइक बोकेर अरूलाई प्रश्न गर्न आउँछ त, तैँले के दिएको छस् अहिलेसम्म सुरेशलाई, के गर्न सकेका छौ भनेर। जसले चाहिँ आफूले अहिलेसम्म माथि लाइभमा आएर लै साथीहरू भनेर कुनै नयाँ मान्छेलाई लै साथीहरू यसो सब्सक्राइब गरिदिउँ भनेर न एक वचन बोलेको छ, न एउटा फुल फ्याँकेको छ, त्यही मुला चाहिँ आउँछ र अरूलाई प्रश्न गर्छ यार। पहिला आफ्नो पनि हेरौँ न यार, आफ्नो पनि हेरौँ कि मैले कतिसम्मको सहयोग गरेको छु भनेर। तिमीहरूको देखेन पारा त मुलाहरूको। अस्ति सुरेश लामाको उसकै आइडीमा गीत निस्किने बेला नि त्यहाँ कतिजना वेटिङमा बसेको थियो थाहा छ? 100 जना पुगेको थिएन। सबैजना यहाँ डिबी बोकेर प्रोफाइल बोकेर हामी चाहिँ लन्ड्रेसका सस्ता भनेर नि सबैजना यहाँ टिकटकमा भोकेर बसिरहेको थियो थाहा छ? त्यहाँ वेटिङमा जम्मा मान्छे 100 जना पनि कटेको थिएन गीत निस्किने बेला। हँ? तिमीहरू टिकटकमै सीमित हुने हो कि तिमीहरूले कलाकार हाम्रो राजा भनी भनी बिचरा त्यो राजालाई तिमीहरूले सबैभन्दा बेरोजगारी र सबैभन्दा रोडपति बनाउने तिमीहरू हो खासमा भन्नुपर्दा। हँ? तिमीहरूले माया गर्ने भए त तिमीहरूले भ्युज बढाउँथ्यौ होला होइन, नयाँ मान्छेलाई ल्याउने कोसिस गर्थ्यौ होला। भएको मान्छेलाई यहाँ भगाइरहेको छ यिनीहरूले, खालि राजा भनी भनी, आइडल भनी भनी। अँ अहिलेसम्म यहाँ गरेका छौ? हँ हँ के हो लन्ड्रेस फ्यामिली भन्दैमा, दुईजनाको फोटो जोल्ठाउँदैमा, बच्चा बच्ची जोल्ठाउँदैमा चाहिँ के उसको भ्युज बढ्छ? उता टिकटकमा तिमीहरूले डिपी लगाएर फोटो लगाएर अहिलेसम्म त्यहाँ भ्युज कति पुगेको छ? हँ? युट्युबमा भ्युज पुगेको छ? 50,000 भ्युज कटेको छैन थाहा छ? हेरेको छ कि छैन एकताले? हँ? त्यसो भए तिमीहरू यदि नै एकदम खतरा नै भइदिएको भए त्यो मुला 1 लाख किन कट्दैन थियो सब्सक्राइब? हँ? तिमीहरूको त्यो रानी भनौ त रानीको 1 लाख पुगेको छ भने राजाको किन पुगेन 1 लाख? हँ? किन पुगेन 1 लाख? हँ? त्यो रानी भनाउँदोले ल है मेरो राजाको पनि सब्सक्राइब गर भनेर भनिदिएको भए त पुग्थ्यो होला त 1 लाख। हँ? यहाँ किन नेपालीले चाहिँ फोटो राखेर ए बिन्ती गरी गरी यसमा सब्सक्राइब गरिदिनु हजुर भनेर किन भन्नु पर्थ्यो? हँ? तिमीहरू खालि के दियो भनेर प्रश्न गर्छौ यार, के गर्यौ भनेर प्रश्न गर्छौ। तिमीहरूले चाहिँ के दिएको छौ र के गरेको छौ के मुलाहरू, के गरेको छौ? हँ? खोइ गीत निस्किँदा त कोही वेटिङमा गएको हुँदैन, सबैजना यो रक्सी घिचेर नहुँदो बकमभुसे भाषण गरेको टिकटकमा देखेको छु।
खोइ त्यो सब्सक्राइब त कसैले गरेको देख्दिनँ म त्यति, भ्युज पनि छैन गीतको, त्यहाँ हरिबिजोग भएर बसिरहेको छ गीत निस्केको है। तिमीहरू सबै स्वार्थी छौ के खासमा। तिमीहरूले भन्छौ नि यसले राजनीति गरेको यो स्वार्थी भन्छौ नि, तर सबैभन्दा स्वार्थी भनेको चाहिँ यो लन्ड्रेसमा यो जतिजना छ नि यिनीहरू स्वार्थी हो खासमा भन्नुपर्दा, थाहा छ? यिनीहरू स्वार्थमा बिक्ने मुलाहरू हो। के गर्छ सुरेशको युट्युब च्यानलमा आफ्नै युट्युबमा गीत आयो भने नि यिनीहरूले के गर्छ थाहा छ? गएर एक दुई ताली हेरिदिन्छ। त्यही सुरेश लामाले अर्काको त्यो गीत गाइदियो भने नि के भन्छ थाहा छ? यिनीहरूको सोच, यिनीहरूको निज सोच के भन्छ थाहा छ? त्यो त सुरेश लामाको युट्युबमै आएको होइन, त्यो त त्यो हेर्दै भने त सुरेश लामाले पैसै पाउने होइन है, त्यो सुरेश लामाले पैसा आउने होइन, हामीले हेरेर के गर्नु, त्यो त गाइदिएको मात्रै हो, गाइदिएको पैसा उसले पाइहाले 1-2 लाख, त्यो बेकामा भ्युज बढाएर त्यसलाई धनी पार्नु मात्रै हो है। सोच यतिसम्मको सोच छ है। त्यो आफ्नै मान्छेको निस्क्यो नि एक दुई ताली भन्दा हेर्दै हेर्दैन, कसम ढाडेको होइन, यो मुला खोक्ने मात्रै हो, हेर्दै हेर्दैन खासमा भन्नुपर्दा। अनि त्यही मान्छेले गाएको हुन्छ बिचरा ककसकोमा, यसो जे पनि एउटा नाफा आउँछ भनेर हो नि, यो सबै एउटा व्यवसाय हो कि। ए उसको पनि एउटा उसलाई कलाकार भनेर चिनिन्छ होइन, उसले गीत गाइदिए यसो अलिकति भोलिको दिनमा मैले पनि यसो घरहरू हेर्न सक्छु कि, एउटा बुढी परिवार पाल्न सक्छु कि, त्यहीबाट अलिकति मुनाफा आएको मलाई हुन्छ भनेर मान्छेले गरेको हुन्छ कि। तर उसले त गीत गाएको पैसा पाउँछ होइन, होइन भने यत्रो लन्ड्रेस लन्ड्रेस भन्दै हिँड्छ होइन, मुला अलड्रेस, खोइ त छैन त गीत त, हरिबिजोग भएर बसिछ, 50,000 कटेको छैन अहिले जतिवटा गीत गाए पनि, खोइ त छ के हो? अनि यो सुरेश नाम बोक्दैमा, यो लन्ड्रेस नाम बोक्दैमा, ए भएभरको त्यो बिना बाबाआमाको सन्तान यो बच्चा सच्चा राख्दैमा, तिमीहरूको यो आधी झन्डा नेपालको आधी झन्डा पाकिस्तानको के झन्डा फरफराउँदैमा के अब चाहिँ तिमीहरू एकदम राम्रो भयो, सही भयो, उता पुरा ख्याति प्राप्त कलाकार एकदमै यो संसारकै सबैभन्दा ठुलो भयो त। सुरेशको नाम बोक्दैमा नि तिमीहरू सपोर्टर त कुनै हालतमा हुँदैन के। सपोर्टर हुनको लागि नि सबैजनालाई हरेक ठाउँमा गएर नयाँ मान्छेलाई कसरी चाहिँ सुरेश लामाको आइडीमा सब्सक्राइब गर्न लगाउने, कसरी भ्युज बढाउने, कसरी चाहिँ उसलाई योभन्दा अझ बढी मान्छेले हेरेर राम्रो बनाउने, त्योतिर लाग न। किन यो फोटो बोकेर जतिखेर नि चोल्ठाएर हुँदै नभएको बच्चालाई ए कतातिर ल्याइदिएको छ, खालि एडिट गरेको छ। अनि अझ त्यही मान्छेले प्रश्न गर्छ क्या फेरि, तैँले चाहिँ के दिस् भनेर, मैले दिएको छ त दिन्छौ फिर्ता? हामीले हरेक ठाउँमा गरेको छ, हामीले माया गरेको छ पो त, आफ्नो सपोर्ट गरेको मान्छेको चिन्ता भएर पो त यस्तो गर्न नहुने, यस्तो भएको थियो भनेर एउटा पक्ष र विपक्ष भएर कुरा गरेको त। तिमीहरू जस्तो त परेनौ त हामी। गीत त्यही सुरेश लामाकै आइडीमा गीत आयो भने एक दुई ताली हेरिदिने, अरूकोमा आयो भने त ए मुला के को उसले गीत गाएको पैसा पाइगयो, त्यो जाँठो हेरेर के को भ्युज बढाउने भन्ने तिमीहरूको जस्तो दिमाग छैन। उसले जुन गीत गाए पनि एउटा सुरेश लामाको न्यु सङ भनेपछि आउँछ, सबै हेरेका छौँ हामीले, हेरेका छौ तिमीहरूले? तिमीहरूको हरेकको मैले सोधेको हो, हेरेको छ भन्दा ए त्यो गाइदिएको हो कि अर्काको भन्छ। अनि यहाँ सुरेश लामा पनि खुद स्वार्थी छ, थाहा छ? किनकि मान्छेले केही आउँछ कि केही पाउँछ कि भनेर गरेको हुन्छ, आफ्नोमा निस्क्यो भने पनि एक दुई ताली भन्ने होइन, अनि अरूको गीत गाइदियो भने त्यसको टाइटल के छ भन्ने पनि थाहा छैन, के हो रे त्यसको टाइटल भनेर पुरा अझ सर्च गरी गरी हेरिसकेपछि थाहा हुन्छ, आफूले गाएको गीतको टाइटल थाहा छैन। कमसेकम आफूले भन्नु पर्यो नि यार, होइन? ए मैले यसरी गीत गाइदिएको छ है, तपाईँहरूले हेरिदिनु होला, सबैले माया गरिदिनु होला, मेरो आवाजमा रहेको होइन, मैले यो साथीसँग साथीको आवाज र मेरो आवाज समेटेर एउटा गीत गाएको छु, हजुरहरू सबैजना गएर मिलेर हेरिदिनु होला भन्दा त के बिग्रिन्छ? बिग्रिन्छ यहाँ? बिग्रिँदैन त होइन। मनैदेखि सपोर्ट गर्नेले त आफ्नो आइडीमा होस् कि अर्काको आइडीमा होस् गएर सबैजनाले हेरिदिनुपर्छ, थाहा छ? किनकि एउटा नेपाली हो नि त, नेपाली गीत गाएको हो, आफ्नोमा होस् कि अर्काकोमा होस्।
खै त त्यो आफ्नै आइडीमा पनि एक वचन बोलेको छैन। मान्छेले कसरी भ्युज कमाउने, त्यो भ्युजलाई चाहिँ कतातिर लगेर राख्ने होइन? त्यत्रो 5-6 हजार मान्छे जोडिन्छ राम्रो भयो भने कमसेकम। ल है साथीहरू, मेरो युट्युब च्यानल छ, सबैजनाले सब्सक्राइब गरिदिनु। आगामी दिनहरूमा मेरो गीत आउँछ, सबैजनाले हेरिदिनु होला, मलाई माया गरिदिनु होला भन्दा के बिग्रिन्छ? एक दिनमा एकताली भन्दा के बिग्रिन्छ? के त्यो भन्दैमा सानो हुन्छ? त्यो दुनियाँसँग गेम खेलेर पनिसमेन्ट गेम खेल्नु भन्दा नि एउटा कलाकारले मलाई सबैजनाले मलाई सब्सक्राइब गरिदिनु, गीत आउँछ सबैजनाले हेरिदिनु, मेरो आवाजमा रहेको यो ठाउँमा मेरो अहिले नयाँ गीत निस्केको छ, सबैजनाले गएर मलाई माया गरिदिनु होला, हेरिदिनु होला, मेरो आवाजमा रहेको गीत भन्दा त के जान्छ? केही जाँदैन। मान्छेले यार 5-6 जना भ्युज भए पनि ए त्यो भ्युजलाई ढोकेर ए हजुर मेरो त्यो सब्सक्राइब गरिदिन जानु न युट्युब च्यानलमा भन्छ मान्छेले, उसको वास्तै छैन। अनि आफ्नो त गर्दैन, अर्काको गर्छ उसले, आफ्नै त देखेन। त्यो माया बस्यो गीत निस्किँदा उसलाई गेम खेल्न हतार छ, त्यो गीतको बारेमा भन्नु छैन, तलबाट मान्छेले कमेन्ट गरिदिनुपर्छ, ए भन्नु न भन्नु तपाईँको त्यो युट्युब च्यानलको बारेमा त्यो गीतको बारेमा पनि भन्नु त भन्दाखेरि त्यो कमेन्ट पनि इग्नोर गरी गरी त्यो एक दुईजनाको कमेन्ट हेरी हेरी बल्ल बल्ल भन्छ, ल है साथीहरू मेरो गीत निस्किएको छ है, सबैजनाले गएर हेरिदिनु, बस सक्यो। त्यो त्यसमा ऊ त्यो कसरी मान्छेलाई भन्ने त्यो नि छैन, एकदम कप्टी के कप्टी, सिधै भन्दा यो मान्छे धेरै कप्टी, हामीले सोझो सम्झिन्छ तर धेरै नै कप्टी के भए हुन्छ नभए यसो गेम खेल्छु त्यो गेमबाट आइहाल्छ, अलिअलि भयो नि खर्च चलिहाल्छ, त्यस्तो सोच भएको हो कि होइन भने यहाँ त्यत्रो गीत निस्क्यो होइन, गएर हेरिदिनु भन्नुपर्छ। यो अलरेस भन्छ नि, अहिले मान्छेले लन्ड्रेस भन्छ, मैले पनि भनेको छु होइन, यो भनेको सिर्फ टिकटकमा सीमित छ, न त युट्युब च्यानलमा छ। युट्युबका साथीहरू यहाँ कतिजना छन् होइन, सिर्फ त्यो टिकटकमा दुईजना आएको चाहिँ लाइभ देखाएर चाहिँ त्यतिमा कहिल्यै आफ्नो संस्था अघि बढ्दैन। यदि राम्रो गर्ने भए नि युट्युबमा राम्रो राम्रो भिडियो अपलोड गर्ने, कसले चाहिँ अलरेसको बारेमा अलिकति राम्रो भन्छ, जसले चाहिँ कसले अलिकति नराम्रो भन्छ त्यही चाहिँ हत्तनपत्त त्यो टाइटल टालेर ओहो अलरेसलाई त यो मान्छेले यस्तो भन्यो, अलरेस त कहिले सकिँदैन भन्यो, यो मान्छेले यस्तो भन्यो अलरेसलाई भनेर टाइटल हालिदिएको छ क्या। त्यसमा राम्रो पनि हुन्छ, अलरेसलाई फेरि कसैले राम्रो पनि भने नराम्रो पनि भनेको हुन्छ, जे भए पनि भ्यू चाहियो कि, त्यसमा राम्रो नराम्रो थाहा छैन, बस त्यही हो। नाममा अलरेसको नाममा भएको त्यही हो, कुनै राम्रो कुरै छैन।
न न न सुभाष दाईलाई बोल्नु दिनु न एकछिन, के भन्दै।
ल सम्धि, तपाईँ आसन ग्रहण गर्नुहुन म विनम्र अनुरोध गर्दछु।
सुभाष दाई बोल्नु त।
सुरेशको लागि के गर्यो भन्छ है, मैले पनि गरेको छु। मैले इटरी जाने बेलामा आफ्नो घर परिवार छोडेर आफ्नो टाइम म्यानेजमेन्ट गरेर 2 रात 3 दिन घुमेको छु। त्यो मेरो टाइम हो त्यो है। अन्य अन्य ठाउँमा पनि 1 रात 2 रात गएको छु, आफ्नो खर्च कुनै कुनै ठाउँमा खर्च पनि आफ्नो गरेको छु। मैले गिफ्ट फालेको छैन हो, तर मैले घर परिवार छोडेर एउटा टाइम दिएको छु। भूकम्प पीडित कसको नाम आउँछ? सुरेशको नाम आउँछ, एलियाको नाम आउँछ, हाम्रो नाम त आउँदैन। 5 दिनसम्म बस्यो पुरा आफ्नो घर परिवार छोडेर, एउटा आफ्नो त्यहाँ टाइम आफ्नो पनि काम हुन्छ घरमा। काठमाडौँमा आयो 15 दिनसम्म आफ्नो खर्चले, एक पैसा हामीले सुरेशले केही यत्रो टिम बस्दाखेरि ल है हाम्रै लागि आएको हो भनेन। त्यतिखेर हाम्रो कुराको हाम्रो आफ्नो खर्चले हो बसेको खाएको। लास्टमा आउने बेला एउटा टिमलाई thank you पनि भनेन। अनि के गर्यो भन्छ, गिफ्ट फाल्यो भन्छ। गिफ्ट फाल्नुपर्छ, टाइम साइम दिएको छ, त्यहाँ त्यत्रो खर्च भएको छ आफ्नो पनि। नेपालमा बसेको मान्छेले गिफ्ट दिन सकिन्छ? एउटा टाइम दिएको छ नि त हामीले। उसैको लागि, एलियाको लागि काठमाडौँमा 15 दिन बसिएको छ। त्यो खर्च हाम्रो आफ्नै होइन। एक कप चिया खाएन, खुवाएन। त्यो बेला अस्मिताले भनेको थियो, सुरेश तिम्रो लागि आएको हो, लजमा बसेको छ दाईहरू, तिमीले खर्च बेहोर्नुपर्छ अस्मिताले भनेको थियो। अब धेरै कुरा त के बोल्नु, ठिकै छ। अब के खर्च गर्यो भन्ने हिसाबले भने हो। हाम्रो जम्मा 12 जना टिमले धेरै गरेको छ। टाइम आफ्नो घर खर्च सबै होइन, आफ्नो घरमा बसेर त्यत्तिको सुरेशलाई जति टाइम हामीले बाहिर दिएको भए कमाउँथ्यो क्या। 2 बजी 3 बजीसम्म सुत्थेन, घर परिवारले किन सुत्दैन भन्थ्यो। लाइभ पुरा हेर्थ्यो, सकाउँथ्यो। लाइभ सकाएपछि फोन आउँथ्यो 2 बजी 3 बजीसम्म। कति पोजिटिभ कुरा गर्थ्यो मैले फोन गर्ने मान्छेसँग। आउनु के म त्यही कुरो भन्छु, खालि लाइभमा आएर बोल्छ यार आजभोलि। गीत गाउनु आफ्नो काम गर्नु के,
धेरै धेरै उम्ल्यो भने त्यो दुध उम्ल्यो भने जान्छ नि बाहिर निस्केर, धेरै उम्ल्यो भने त्यस्तै हुन्छ।
यहाँ आफ्नो लाइफ चलाऊ। म सुरेश भाइलाई आफ्नो लाइफ चलाऊ, गीत गाऊ, आफ्नो लाइफ चलाऊ, अरूको बारेमा किन बोल्नु पर्यो? एलिया एलिया एलिया, आफ्नो भ्युवर्सले एलिया मन परेको छ नि, एलिया एलिया भनेको छ। सधैँभरि बोक्न सकिँदैन हौ, बाबुआमासँग त सधैँभरि बस्न सकिँदैन
होइन, सुरेशले एउटा कुरा के भने नि, उसले आफ्नो लागि सोच्ने हो कि जतिखेर नै त्यसैको बारेमा मात्रै, जतिखेर पनि उसकै बारेमा मात्रै कमेन्ट्स गरेर बसिरहेको हुन्छ।
आफ्नो बाबुआमा।
आफ्नो लागि सोच्ने, आफ्नो फ्युचरको लागि सोच्ने, आफूलाई आफ्नो नेपाली जनताहरूले साथ दिइराखेको छ उनीहरूको बारेमा सोच्ने, उनीहरूलाई पो आफ्नो बनाउने हो त उसले।
अनि एउटा कुरा के उसले सम्झिनुपर्छ भने त्यो उसैले गर्दाखेरि भ्युवर्स आएको। उसले खालि के भन्छ, एलियाले गर्दाखेरि मेरो भ्युज बढेको भन्छ। एलियाले गर्दा होइन भाइ, तिम्रो कला क्षमताले गर्दा हो। तिमीसँग छ कला, एलियासँग के छ?
सही।
तिमीले जोइन गर्न छोडिदियौ त के छ एलियासँग कन्टेन्ट?
अनि
कन्टेन्ट के छ
200 भ्युवर्स पनि आउँदैन त्यसको, हामीले देखेको त नि पहिला।
एलियाको कन्टेन्ट के छ कि उसँग भ्युवर्स बस्नुपर्ने? त्यो तिम्रो लागि, तिमीलाई माया गरेको मान्छेहरू त्यहाँ गएर बसेको
होइन हौ, एलियालाई त कसरी हुन्छ, त्यसलाई त गिफ्ट चाहियो अनि भ्युअर्स चाहियो बस, त्यसलाई अरू
सबै मैले त
हो।
केही पनि चाहिँदैन।
अहिले त 200 कि 300 ट्याप ट्याप हुँदैन।
त्यसले गिफ्ट
होइन। एलियासँग के कन्टेन्ट छ? नाच्न आउँदैन, हँसाउन आउँदैन, कविता भन्न आउँदैन, गीत गाउन आउँदैन, अरूसँग बोल्ने तजबिज छैन। भ्युवर्सले के बोल्नुपर्छ तजबिज छैन। भ्युवर्सले उसलाई सम्मान गरोस् रे, अनि म भ्युवर्सलाई सम्मान गर्छु रे, उल्टो काम भइरहेछ। एउटा होस्टलाई
क्विन क्विन भनेर तल कमेन्टमा आएको आएको गर्छ त, भाउजू भाउजू क्विन अरे मासाला कुकुर कुकुर्नीहरूको क्विन
खालि फलो गर।
त्यो क्विन हुने हो त्यस्ता जब क्विन क्विन हुने जस्तो हुनु पर्यो नि त, त्यस्ता पाकिस्तानी क्विन।
साला थुक्के मुला, त्यस्ता शिक्षणलाई क्विन र ऊ भनेर हुन्छ मुला क्विन रे जाठीलाई।
त पाकिस्तानीहरूलाई किन हो र हाम्रो नेपालीले एकदम साथ दिने यी जाबाहरूलाई? म त दङ्ग लाग्छ
होइन
यो खास
हो।
हौ, त्यो जाठीलाई त देखिसक्दिनँ नि त हौ म त, मैले त अस्तिदेखि नै देखि नसकेको हौ।
भ्युवर्स बढेको, मन परेको,
के खाल, म त साह्रो मन पर्थ्यो सुभाष।
खास मन परेको त सुरेशले गर्दा।